अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी ओलीसँग नेपालका लागि अस्ट्रेलियाका राजदूत लिन जोन्स्टनले शिष्टाचार भेट गरेकी छन्। नेपाल भेटमा नेपाल अस्ट्रेलिया सम्बन्धका साथै आपसी हित र चासोका साझा विषयमा कुराकानी भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। सहकारी पीडितहरूले मङ्सिर 5 गतेदेखि गर्ने आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ऐक्यबद्धता जनाएको छ। कार्यवाहक प्रवक्ता मनिष झाले विज्ञप्ति निकालेर पीडितको आन्दोलनमा ऐक्यबद्धता जनाएका हुन्। फितलो कानुन भएको, कानुनको इमान्दार कार्यान्वयन नहुनु र पटक पटक बचतकर्तालाई अभियान असफल पार्न राज्य नै लाग्नाले सहकारी समस्याको समाधान नभएको रासोपाको ठहर छ। काठमाडौँको टोखा नगरपालिका 9 नयाँ बस पार्क स्थित विष्णुमती करिडोरमा अवैध रूपमा सञ्चालन भएका 82 टहरा हटाइएको छ। करिडोरलाई सुन्दर र व्यवस्थित बनाउनको लागि नयाँ बस पार्क पुलदेखि सामुदायिक सेवा केन्द्रसम्म निर्माण गरिएका अस्थायी संरचना हटाइएको नगरपालिकाले जनाएको छ। प्रधानमन्त्री केपी ओलीले नेपालमा बडी बिल्डिङ खेलको पर्याप्त सम्भावना रहेकाले राज्यका तर्फबाट आवश्यक प्रोत्साहन हुने बताएका छन्। 15औं विश्व body building and physical sports च्याम्पियनसिपमा पदक विजेता रूपेश साई, प्रज्वल शाक्य, रजनी शाक्य र सोनाम मुलगुठीलाई बालुवाटारमा सम्मान गर्दै उनले यस्तो बताएका हुन्।